नमस्कार तपाईहरु सबैजनालाई। तपाईहरुले चाहिँ मेरो अघिल्लो भिडियोहरुमा चाहिँ एकदमै धेरै कमेन्ट गर्नुभएको चाहिँ SSW भिजा, specified skilled worker, त्यो भिजाको लागि चाहिँ अब तोकुतेइ गिनौ पनि भन्छ जापानिजबाट, त्यो भिजाको लागि चाहिँ कसरी जाने अथवा त्यो भिसा चाहिँ कस्तो भिसा हो, त्यो एसएसडब्लुमा जान चाहिँ के गर्नुपर्छ, अब ब्याचलर सकिएको छ मेरो, मैले चाहिँ केमा जाँदा ठिक हुन्छ भनेर चाहिँ सोध्नु भएको छैन। यदि तपाईँ एसएसडब्लुसँग सम्बन्धित कुराहरू जान्न चाहनुहुन्छ, कमाइ के कति हुन्छ, कति टाइम लाग्छ, के गर्नुपर्छ नेपालबाट आउनका लागि, हैन, म ब्याचलर सकिएको छु, मैले स्टडीमा जाने कि एसएसडब्लुमा जाने भन्ने एकदम कन्फ्युज छ तपाईँलाई, अथवा त्यो चाहिँ जान्न चाहनुहुन्छ, के गर्दा बेटर हुन्छ भन्ने जान्न चाहनुहुन्छ भनेदेखि चाहिँ यो भिडियो तपाईँको लागि। यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला र मन पर्यो भने लाइक, सेयर र च्यानललाई सब्सक्राइब गरिदिनु होला। मैले चाहिँ यस च्यानल मार्फत चाहिँ तपाईँहरूलाई चाहिँ जापानसँग सम्बन्धित कुराहरूको बारेमा चाहिँ जानकारी दिँदै आएको छु। आफूले जानेको कुराहरू सिकाउने हिसाबले चाहिँ मैले यो सुरु गरेको हुनाले यदि तपाईँहरूको मनमा केही क्वेसन छ अथवा केही कुरा जान्न चाहनुहुन्छ भनेदेखि चाहिँ कमेन्ट गर्नुहोला, अथवा तपाईँहरूलाई चाहिँ अर्को कुन टपिकमा भिडियो हेर्न मन छ त्यसको लागि पनि हजुरहरूले कमेन्ट गर्नुभयो भने चाहिँ म त्यसको बारेमा खोजेर आफूले जानेको कुराहरू त तपाईँहरूलाई म यतिकै सिकाउने भइहालेँ, नजानेको कुराहरू पनि म खोजेर चाहिँ तपाईँहरूलाई चाहिँ बताइदिने कोसिस गर्नेछु। आउनुहोस् आजको भिडियो सुरु गरौँ। यो फोटोमा देखाएको 14वटा कन्ट्रीमा चाहिँ कन्ट्रीबाट चाहिँ तपाईँहरूले एसएसडब्लुको लागि चाहिँ इक्जाम दिन मिल्छ हैन। र एसएसडब्लु भनेको चाहिँ के हो भन्नुहुन्छ भनेदेखि स्पेसिफाइड स्किल्ड वर्कर भन्छ, दक्ष जनशक्ति। अब जापानले यतिकै नर्मल्ली रूपमा चाहिँ तपाईँले अब भनौँ न त्यो नर्मल्ली अरू देशको जस्तो एकदम इजी पाराले चाहिँ ल्याउँदैन। इजी त अब फेरि त्यस्तो एकदम गाह्रो पनि हुँदैन। मेन भनेको अलिकति थोरै झमेला भनेको चाहिँ N4 level चाहिँ पास गर्नुपर्छ जापानिज भाषामा। त्यो चाहिँ थोरै अब मेहनत नगर्नेहरूको लागि चाहिँ गाह्रो हुन्छ। यदि तपाईँले 3 देखि 5 महिना मेहनत गर्नुभयो भनेदेखि चाहिँ तपाईँले त्यो N4 level pass गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँले नेपालमा रहेको जापानिज भाषा पढाउने कन्सल्टेन्सीबाट चाहिँ मा गएर चाहिँ म चाहिँ N4 लेभलसम्मको पढ्न चाहन्छु भन्यो भनेदेखि चाहिँ मिन्नानो निहोन्गो भन्ने किताबको चाहिँ 50 लेसनसम्म चाहिँ म चाहिँ तपाईँको N4 भन्ने तोकेको छ। त्यो 50 लेसन चाहिँ मजाले पढ्नुभयो भनेदेखि तपाईँको N4 level clear हुन्छ। जेएलपिटी भन्ने तपाईँले जेएलपिटीको N4 भन्ने पास गर्नुपर्ने हुन्छ। त्यो चाहिँ तपाईँले लगभग 5 देखि 6 महिना मेहनत गर्नुभयो भनेदेखि मजाले पास गर्नुहुन्छ। अब अलिक धेरै मेहनत गर्नुहुन्छ भनेदेखि 3 देखि 5 महिनामा पनि पास हुनुहुन्छ। त्यो चाहिँ तपाईँले अब वर्षको 2 फेरि इक्जाम हुन्छ जेएलपिटी चाहिँ। त्यो तपाईँले जेएलपिटी चाहिँ अनि दिएर त्यसको N4 level कटाउनु भयो भनेदेखि चाहिँ तपाईँ एसएसडब्लुमा आउनको लागि चाहिँ एलिजिबल हुनुहुन्छ। अब त्यति मात्रै त पुग्दैन, फेरि तपाईँले अर्को जापान फाउन्डेसनको चाहिँ अर्को एउटा इक्जाम पनि दिनुपर्ने हुन्छ। त्यो इक्जाम चाहिँ तपाईँले अब म कुन यो क्षेत्रमा आउन चाहन्छु भनेर एउटा क्षेत्र चाहिँ सेलेक्ट गरेर, जस्तो क्षेत्रहरू चाहिँ कतिवटा छन् भन्नुहुन्छ भनेदेखि चाहिँ नेपालबाट क्षेत्र त धेरै छन्, तर नेपालबाट म्याक्सिमम् आउने भनेको चाहिँ नर्सिङ भन्छ, केयर गिभर, जापानिजबाट चाहिँ खाइगो भन्छ, त्यसमा भयो। अर्को एग्रिकल्चर अनि फुड त्यो खानाहरूमा, र अर्को रेस्टुरेन्ट छुट्टै रेस्टुरेन्ट सर्भिस डिपार्टमेन्टमा, र अर्को चाहिँ फिसिङ, माछामा चाहिँ माछा पालन अथवा माछा मार्ने काम के हुन्छ फिसिङ भनेको होइन, तपाईँको त्यो फिसिङहरूमा चाहिँ आउनु चाहिँ ल्याउँछ मान्छे नेपालबाट बढी आउने। र केटीहरू बढी आउने भनेको चाहिँ तपाईँको खाइकोमा आउँछ, किनभने अब केटीहरूले बढी राम्रो सेवा गर्न चाहने भएर होला नेपालबाट केटा पनि आउन चाहिँ मिल्छ। त्यो तपाईँले यदि त्यही विधामा जान्छु भनेर चाहिँ पढ्नुभयो अथवा जेल पहिलो चाहिँ तपाईँले सबभन्दा फर्स्ट चाहिँ जेएलपिटीको N4 लिनुपर्ने हुन्छ होइन। जेएलपिटीको N4 pass गर्नलाई तपाईँलाई 3 देखि 5-6 महिना लाग्छ। एकदम मेहनत गरेर पढ्नु भने तपाईँको 5-6 महिनाको मेहनतले चाहिँ तपाईँको लाइफ राम्रो हुन्छ क्या। अब भनौँ न तपाईँले जापान स्टुडेन्टमा जानुहुन्छ भनेदेखि के हुन्छ भनेदेखि स्टुडेन्टकोमा गएर पनि प्रोसेस त्यही नै हो कि पछि तपाईँले हुने भनेको लगभग एसएसडब्लु नै हो। किनभनेदेखि तपाईँले जापान जानुहुन्छ 2 वर्ष ल्याङ्ग्वेज पढ्नुहुन्छ, प्लस फेरि अर्को सेमन भोकेसनल कलेज जानुहुन्छ, त्यहाँ पनि तपाईँले एउटा एउटा सब्जेक्ट लिएर पढ्ने हो कि जे पढे पनि, अब अटोमोबाइल लिने कि त्यसपछि खाइगो नै पढ्ने कि होटल पढ्ने कि IT पढ्ने कि बिजनेस पढ्ने, त्यही पढ्ने हो। त्यसपछि तपाईँले त्यो पढ्दाखेरि चाहिँ त्यो पढेपछि फेरि हुने भनेको वर्किङ हो। वर्किङ भिसा भनेको जस्तो अब एसएसडब्लु नै त भयो, एउटै स्यालेरी हुने एसएसडब्लुमा आउने र तपाईँको यहाँ आएर पढेर गर्नेको। त्यो भएर तपाईँले यहाँ आएर त्यो दुःख गरेर नसुती नसुती काम गर्नु भन्दाखेरि त तपाईँ सिधै नेपालबाटै चाहिँ एसएसडब्लुमा आउनुहोस्, त्यसमा तपाईँलाई एकदम धेरै फाइदा हुन्छ। मेन एक भनेको तपाईँको लगानी कम लाग्छ। तपाईँ म्याक्सिमम् भनेको 2 देखि 5 लाखभित्रमा तपाईँ जापान आइपुग्नुहुन्छ। तपाईँले यता आए नि पढ्ने नै हो, उहाँ बसेर नि पढ्ने नै हो, घरै बसेर पढ्नु भने तपाईँलाई एकदम सजिलो हुन्छ। त्यही भएर त्यो एउटा N4 चाहिँ पास गर्नु। त्यसपछि अर्को जेएफटी भन्नेमा गएर चाहिँ तपाईँले आफ्नो एउटा त्यो म कुन क्षेत्रमा जान्छु भनेर चाहिँ आफूले एउटा क्षेत्र सेलेक्ट गरेर त्यसमा इक्जाम दिनुहोस्। अब त्यसमा कस्तो क्वेसन हुन्छ, कति टाइम लाग्छ, कतिवटा टाइम, कति टाइममा कतिवटा क्वेसनको चाहिँ एन्सर दिनुपर्छ अथवा कति खर्च लाग्छ भन्ने चाहिँ सबै तपाईँले गुगलमा गएर चाहिँ जापान फाउन्डेसन अथवा जेएफटी भनेर सर्च गर्नुभयो भनेदेखि चाहिँ, जेएफटी नेपाल भनेर सर्च गर्नुभयो भने टोटल्ली देखाउँछ तपाईँलाई। तपाईँले त्यहाँ गएर चाहिँ सबै हेरेर चाहिँ त्यही अनुसार पढ्नुभयो हुन्छ। र तपाईँलाई N4 level पढ्नको लागि पनि खासै गाह्रो छैन। अघि भने जस्तै तपाईँले जापानिज भाषा पढाउने कन्सल्टेन्सीमा गएर चाहिँ म N4 level पढ्छु भनेर भन्नुभयो भने तपाईँलाई त्यो उनीहरूले पढाइदिन्छ। त्यसपछि तपाईँले त्यसलाई चाहिँ थोरै मिहिनेत गरेर चाहिँ जेएलपिटीको N4 pass हुनुहोस्। त्यसपछि जापान फाउन्डेसनमा तपाईँले आफूलाई आफ्नो फर्म भरेर अथवा रजिस्टर गरेर चाहिँ त्यहाँ आफ्नो एउटा जान चाहेको क्षेत्रमा चाहिँ इक्जाम दिनुहोस्। त्यसपछि तपाईँको त्यो अरू जस्तो तपाईँको प्रोपर्टी देखाउनु पर्दैन, तपाईँको भिजा रिजेक्ट हुने चान्स हुँदैन। म्याक्सिमम् स्टुडेन्टको भिजा रिजेक्ट केमा हुन्छ भनेदेखि ब्याङ्क डकुमेन्टमा, किनभने ब्याङ्क डकुमेन्ट हुँदैन, कमाइ इन्कम हुँदैन, फेक डकुमेन्ट बनाउनु पर्छ र यताबाट चेकमा पऱ्यो भनेदेखि सिधै फेल, सिधै त्यो सिओई क्यान्सल हुन्छ। तर तपाईँकोले एसएसडब्लुमा चाहिँ एप्लाई गर्नुहुन्छ भनेदेखि तपाईँको 99% चाहिँ भिजा कन्फर्म हो, किनभने तपाईँको ब्याङ्क डकुमेन्ट देखाउनु पर्दैन, किनकि तपाईँ कमाउनु नै आउने हो, नेपालबाट सिधै पढ्न आउने होइन। त्यो भएपछि चाहिँ तपाईँलाई एकदम इजी हुन्छ। यता आएर स्कुल फी तिर्नु परेन, स्कुल जानु परेन। तपाईँले 8 घन्टा, हप्ताको 40 घन्टा काम गरेर चाहिँ लगभग तपाईँको यता आएपछि म्याक्सिमम् त अब जति पनि हुनसक्ला, तर जापान त सरकारले तोकेको मिनिमम तलब भनेको 2 लाख रुपियाँ हो। 2 लाख भन्दा तपाईँले 2 लाखमा आफूलाई एकदम अब खर्च म्यानेज गर्न सक्नुहुन्छ भने लगभग 1 लाख रुपियाँ यति बचाउन तपाईँलाई एसएसडब्लुमा आएर केही मुस्किल पर्दैन। अझ तपाईँको ब्याचलर छ भने त प्लस भयो, तपाईँले अझ यता आएर अरू अरू फिल्डमा पनि चेन्ज गर्न सक्नुहुन्छ ब्याचलर छ भने चाहिँ। त्यो भएर तपाईँसँग यदि ब्याचलर छ र चाहिँ जापानिज भाषा पढ्छु भन्ने सोचिरहनु भएको छ भने चाहिँ तपाईँहरू प्लिज स्टुडेन्टमा नआउनुहोस्। तपाईँलाई स्टुडेन्टमा आए पनि घुमेर पुग्ने भनेको त्यही वर्किङमै हो र वर्किङ भनेको एसएसडब्लु र वर्किङमा केही फरक छैन। जापानको एउटै नै हो कि, एउटै लेभल हो, एउटै स्यालेरी हो, एउटै व्यवहार हो। त्यो भएर तपाईँ जापान आउने सोचाइ भएको मान्छे जसले चाहिँ ब्याचलर बोकिरहनु भएको छ भनेदेखि चाहिँ तपाईँ चाहिँ प्लिज स्टुडेन्टमा नआउनुहोस्। र +2 हुने मान्छेले पनि एसएसडब्लुमा आउनु नमिल्ने होइन। तपाईँले पनि यता आएर पनि वर्किङ लगाउने हो। तपाईँसँग धेरै भनौँ न, तपाईँले घरमा पठाउनु पर्ने हुन्छ पैसा, तपाईँसँग तुरुन्तै आफूसँग त्यो फन्ड छैन, लोन लिएर आउनुपर्छ भनेदेखि चाहिँ तपाईँ नआउनुहोस्। तपाईँ चाहिँ एसएसडब्लुमा आउनुहोस्। एसएसडब्लुको लागि चाहिँ तपाईँले मिहिनेत गरेर 3देखि 5 महिना नेपालमै पढ्नुहोस्। त्यसपछि आफूलाई एउटा त्यो मन परेको क्षेत्र भनौँ न, अब होटल मनपर्छ कसैलाई, कसैलाई चाहिँ अब एग्रिकल्चर मन पर्ला, कसैलाई चाहिँ खाइको केयर गिभर मन पर्ला, त्यसमा चाहिँ तपाईँले सेलेक्ट गरेर त्यसमा आउनुहोस्। तपाईँको एकदमै राम्रो हुन्छ क्या पछि। अब भनौँ न, स्कुल जानु पर्दैन, तपाईँले पढ्नु पर्दैन, दुःख गर्नु पर्दैन, यता आएर काम मात्रै गऱ्यो र तपाईँले डिपेन्डेन्ट पनि ल्याउन मिल्छ फेरि एसएसडब्लुमा। जुन जति स्टुडेन्टमा आएर गर्नु मिल्छ नि त, त्यति नै तपाईँले एसएसडब्लुमा आएर पनि गर्नु मिल्छ। त्यो भएर चाहिँ अब मलाई तपाईँले यदि सोध्नुहुन्छ स्टुडेन्ट लाइफ र चाहिँ तपाईँको एसएसडब्लुमा चाहिँ कुन राम्रो, स्टुडेन्टमा आउनु राम्रो कि एसएसडब्लुमा आउनु राम्रो भन्नुहुन्छ भनेदेखि स्टुडेन्टमा आएर पनि तपाईँ 4 वर्ष पछाडि हुने भनेको एसएसडब्लु नै भिजा हो कि। एसएसडब्लु भिजा भन्दैन, तर क्याटेगोरी एउटै हो कि, अब उस्तै नै हो भने अब तपाईँ 4 वर्ष पढेर 4 वर्षलाई खेर फाल्न चाहनुहुन्छ कि नेपालमा 4 महिना मिहिनेत गरेर चाहिँ यता बचेको 4 वर्षमा चाहिँ कमाउन चाहनुहुन्छ, त्यो चाहिँ तपाईँमा फरक पर्ने कुरा हो होइन। अब नजानेर पहिला कति मान्छेहरू अब नजानेर पनि आए होइन, अब नबुझेर। प्लस एसएसडब्लु भनेको 2019बाट खुलेको हो, 2020देखिबाट कन्टिन्यू चलेको हो। त्योभन्दा अगाडि आउनेहरूको लागि चाहिँ अब अर्को बाटो नै थिएन क्या। तर आज तपाईँसँग चाहिँ चुज गर्ने बाटो छ क्या। त्यो भएर चाहिँ सजिलो बाटो रोज्नुहोस् न। एउटै ठाउँमा पुग्नु छ भने अप्ठ्यारो बाटो किन रोज्ने क्या घुमाइ घुमाइ? तपाईँको 4 वर्ष टाइम चाहिँ वेस्ट किन गर्ने? त्यो पनि कमाइ हुन्न नि त। तपाईँको यहीँ कमाइ हुन्छ, यहीँ सकिन्छ कि स्टुडेन्ट लाइफ भनेको। दुःख गऱ्यो गऱ्यो केही छैन, जेरो। जब वर्किङ लाइफ सुरु हुन्छ तब बल्ल 1 लाख, 1,20,000 बच्ने हो। त्यति भनेको तपाईँले एसएसडब्लु भिजामा आएर पनि मजाले बचाउन सक्नुहुन्छ। त्यो भएपछि चाहिँ तपाईँले चाहिँ मेन भनेको चाहिँ सबभन्दा पहिला N4 pass गर्नुहोस् जापानिज पढाउने कन्सल्टेन्सीहरूमा गएर। त्यसपछि तपाईँको सबै प्रोसेस गर्नको लागि चाहिँ तपाईँको त्यो पढिसके पछाडि है, फेरि पढ्दादेखि होइन, तपाईँले N4 pass भएको चाहिँ लगभग 5देखि 6 महिनामा तपाईँको सबै प्रोसेस सकिन्छ। त्यसपछि तपाईँको सिओई एप्लाई हुन्छ। सिओई एप्लाई पनि 2-3 महिनाभित्र सिओई आउँछ भन्दाखेरि लगभग तपाईँले आजबाट पढ्न सुरु गर्नु भनेदेखि एक वर्षभित्र चाहिँ तपाईँको लगभग कन्फर्म हुन्छ क्या। अब 99% मान्छेको भिजा लाग्छ, अब 1% त म भन्न सक्दिनँ होइन। त्यो भएर चाहिँ आफूलाई त्यसको लागि चाहिँ एबल बनाउनुहोस्, त्यसको लागि चाहिँ दक्ष बनाउनुहोस्। त्यो भएर स्टुडेन्टमा आउने यदि सोच्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ एकपटक राम्रोसँग सोचेर मैले त्यहाँ गएर पनि लगाउने वर्किङै हो, त्योभन्दा बरु म एसएसडब्लुमै जान्छु र चाहिँ सिधै वर्किङमा जान्छु। उता गएर गर्ने मेहनत, उता गएर 4 वर्ष गर्ने मेहनत चाहिँ म यता 4 महिनामा गर्छु होइन। उता गएर त्यो अब हामीले पनि स्टुडेन्टमा आउनेहरूले पनि तपाईँको त्यही हो क्या, वर्किङ लगाउनुको लागि 4 वर्ष पढ्नुपर्छ, 2 वर्ष भाषा, 2 वर्ष चाहिँ भोकेसनल कलेज भन्छ सेनमन नेपालको सिटिइभिटी जस्तो, त्यहाँबाट हामीले त्यही पढ्ने हो।
तर त्यो गर्नुभन्दा तपाईँले नेपालबाट सिधै डाइरेक्ट चाहिँ तालिम लिएर, तालिम पनि लिनु पर्दैन कि इक्जाम मात्रै दिए पुग्छ, सजिलै इक्जाम हुन्छ। तपाईँले मेन भनेको तपाईँको अलिकति मुस्किल भनेको चाहिँ सुरुमा मेहनत नगर्नेको लागि चाहिँ N4 level pass गर्नु हो। त्यो N4 level चाहिँ मेहनत गरेर पास गर्नुहोस्, तपाईँको लाइफ एकदमै राम्रो हुन्छ। प्लस ब्याचलर भएको मान्छेले चाहिँ स्टुडेन्टमा आउँदै नआउनुहोस्, यो चाहिँ मेरो एकदम भनौँ न मनैदेखिको ओपिनियन हो कि तपाईँलाई त्यो नराम्रो नपरोस् भनेर। किनभने दुःख किन गर्ने क्या होइन, अब ब्याचलर भई भई पनि तपाईँले यहाँ आएर फेरि अर्को 4 वर्ष पढ्नलाई त किन दुःख गर्ने, बरु त्यहीँ 4 महिना पढ्नुहोस् आउनुहोस्। ब्याचलर हुने मान्छेले त यता आएर पछि तपाईँ आएको फिल्ड मन परेन भने अर्को फिल्डमा पनि चेन्ज गर्न मिल्छ क्या। त्यो भएर नेपालमा बेस बनाउनुहोस्, भाषा बनाउनुहोस्, जेएफटी फाउन्डेसन भनेर सर्च गरेर तपाईँले त्यहाँबाट टोटल्ली डिटेल लिनुहोस् होइन। तपाईँहरूलाई डिटेलमा म अर्को एउटा भिडियो पनि बनाइदिउँला। त्यो भएर चाहिँ तपाईँहरू यदि अब पनि स्टुडेन्टमा भन्दा चाहिँ अर्को बाटो खोजेर आउनु भएन भनेदेखि चाहिँ अबको बाटो चाहिँ एकदमै धेरै गाह्रो छ। किनभने जापानमा पैसाको रेट पनि एकदमै घट्दैछ। अब तपाईँले आएर 15 लाख तिर्नलाई पहिला तपाईँलाई लगभग अब जति सजिलो थियो नि, अब किनभने 1 लाख पठाउँदा लगभग 1 लाख जस्तो पुग्थ्यो, 1 लाख 2-3 हजार यताको पठाउँदा 1 लाख नेपालमा पुग्थ्यो भने अब 1 लाख 20-22 हजार 25 हजार पठाउनु पर्ने भइसक्यो। त्यसले पनि हामीलाई घाटा नै छ। त्यो भएर चाहिँ अब स्टुडेन्टमा आएर चाहिँ झनै दुःख पाइन्छ, झनै गाह्रो हुन्छ। त्यो भएर चाहिँ तपाईँले चाहिँ अब अर्को बाटो रोज्नुहोस्, सजिलो बाटो रोज्नुहोस् होइन। एसएसडब्लुसँग सम्बन्धित अरू कुराहरू चाहिँ जान्न चाहनुहुन्छ भनेदेखि चाहिँ म अर्को एउटा पनि भिडियो बनाएर हालिदिए र चाहिँ अलिक पछि तपाईँहरूलाई डिटेलमा अर्को भिडियो बनाएर चाहिँ पोस्ट गर्नेछु। अर्को भिडियो वेट गर्नुहोला। र जति पनि स्टुडेन्टमा जान चाहनुहुने साथीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ एकपटक यो भिडियो सेयर गरिदिनु होला। Thank you so much for watching.